Welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। अनि अब चाहिँ म हिँड्न लागेको कहाँ भन्दाखेरि लुम्पेक। अनि बहिनी यहाँ भाइ र अर्को दुईवटा भाइ चाहिँ उता गहन पछाउँछन् भनेर आमा यहाँ हुनुहुन्छ। म हिँडेको लामा मान्छे फेरि अन्त आउनु टाइम यो। ल नमस्ते।
बाटो हेरेर जाने त्यहाँ।
ए यहाँ माथिबाट निस्किन्छ होइन बाटो? ल ए
बाटो माथि रोड जाने, रोडे रोड जाने।
ल ए आज मामाबाट हिँडेको। अब ल ल ल म चाहिँ हिँडेँ है। अब त्यही भिडियो अन्त्यसम्म हेर्नु होला। यता चाहिँ आगो लागेको छ, चर्च चाहिँ हिजोदेखि डर लागिरहेछन् कि। अनि फेरि आउनु त आउने यहीँ चाहिँ, किनभने भाइ यहीँ छ नि त, भाइले लिएर जानु पऱ्यो। मेरो बसिनँ बसिन्छ नि हामी हेर्दै। अनि त्यो भाइले चाहिँ भाइले साह्रो सबै जान्छ जस्तो लाग्छ, किनभने अब भाइदै भन्छन् त्यहाँ पछि धक्का लागिसकेको गाइस। अब जानु पऱ्यो हिँड्नुबाट, तर पनि फोहोर भइसक्यो। यत्रो यत्रो बाटो हाम्रो यता यत्रो बाटो पुरै कट्न खतरा थियो, एक्लै एक्लै हो, एक्लै भए पनि जानु पऱ्यो। चलो केटाहरू आउँदैछु, मजा गर्नुपर्छ। चैत दसैँ आउँदैछ, चैत दसैँमा त्यो माथि अब तपाईँले देख्नुभयो होला, एक वर्ष भयो चैत दसैँमा नै म नगएको त 3-4 महिना भयो होला। अनि चैत दसैँ चाहिँ अब एक एक वर्ष हुन्छ नि त, त्यही भएर चाहिँ एक वर्ष भयो। अब एक वर्षपछि फेरि रमाइलो वा त्यहीवाला मजा त्यहीवाला गर्नुपर्छ। त्यही हो, सुगम र टेकन त छैनन्, तिनीहरू नभए नि अब त्यो भइदियो राम्रो हुन्थ्यो। अब नभए पनि अब रमाइलो गर्नु पऱ्यो। ल त्यो अनि हिजो चाहिँ केटाहरू पनि आएर रहेछन्, उस चाहिँ दुईवटा विशाल र गोपाल, अब तिनीहरू पनि आइसकेको छन्। अब म पनि जान्छु। अनि आज चाहिँ माथि बस्छु रुम्पेक, अनि तल भोलि चाहिँ तल झर्छु मामु घर बिहान। अनि त्यो धेरै यहाँ अब भिडियो नबनाऊँ, भाइ आयो भने यसले रुन्छन्, त्यही भएर चाहिँ म अब हिँड्छु। भाइ चाहिँ अब खेल्ने त्यही हो। यो ब्याग मैले ल्याउनु भन्थेँ कि यो साइड ब्याग फेरि लिएरै आएँ, मम्मीले लिएर चाहिँ पैसा चाहिँ राख्नुपर्छ घर होला भन्नुभयो। त्यही भएर चाहिँ अब गाना बजाउ स्पिकर लिएर हिँडेको, गाना बजाउँदै हिँड्छु। अब त्यही अब भिडियो हेरिराख्नुहोस्। घर त्यहीँ छ। अब भाइ आइसक्यो होला नि, आएर एकछिन चाहिँ होला नि, अहिले साँझतिर खुल्न सक्छन्। हिँडिरहेको ब्याग यस्तो त्यही हो। चाहिँ माथि स्कुल आएँ, म आएँ, अनि हामी भनिहालेँ। अनि यस्तै बल्ल 100%मा 1% पनि हुने कि नै। 10-20 मिनट त एकदम लगातारै के भन्छ, ए 10-20 मिनट त लगातारै हिँड्ने होइन, 10-20 मिनट जति चाहिँ। अनि पछि अहिले चाहिँ फेरि यसो आराम गरेको यहाँ चाहिँ। त्यो चाहिँ हाम्रो यता भैकोटको गेट छ कि म आउँदा देखाउँछु त्यहाँ मान्छेको पुरै थियो। यसो बिल्ला आएको सबै टाढाबाट हेरेको थिएँ, अन्त भएर चाहिँ मैले बजाएन। अनि त्यही अब यत्रो डाँडा कट्न हेर्नुहोस्, त्यो डाँडामा चाहिँ ठ्याक्कै त्यो डाँडा, यो डाँडा कटेर त्यो डाँडा पुग्ने हो। त्यो डाँडामा चाहिँ यस्तो लास्ट डर लाग्ने भिड छ, तपाईँहरूले पनि देख्नु होला। अर्को नेक्स्ट ब्लग जानुहुन्छ, नेक्स्ट त्यो ब्लगमा कि पहिलाको ब्लगमा चाहिँ देख्नुभयो होला कति थियो कस्तो थियो। त्यहाँ मैले पहिला आउँदाखेरि पनि बनाएको थिएँ त ब्लग, अहिले पनि त बनाइरहेको, बनाउनु त ब्लग बनाइरहेको। तपाईँहरूले अब यसो सब्सक्राइब नगरेर पो त, सब्सक्राइब नगरी नहेर्दै पो त। त्यही होला। अब फेरि हिँड्न पऱ्यो। अब भर्खर चाहिँ अब बिसाइसक्यो नि त, मेरो बस्नुहुन्न यार। 11 बजे हिँडेको, अहिले त 11:30 हुन लागिसक्यो। 11:30मा अनि ठ्याक्कै यहाँ आइसक्यो। म हाम्रो यो यस्तो चाहिँ के यहाँ अब यत्रो हिँडेर आइसकेँ। 20 मिनट जति भयो होला, मैले 20-25 आधी घन्टै होला, आधी घन्टै भयो होला मैले हिँडेको। टाइम हेरौँ, त्यही त 17 मिनट भएछ।
त्यही हो गाइज, अब चाहिँ फेरि हिँड्न पर्ने हुन्छ। लास्ट फोहोर भएछ यार क्यामेरा त। सो गाइज अहिले चाहिँ म यहाँ माथि आइसकेँ। आधी घन्टामा चाहिँ यत्रो बाटो हिँडेर देखिरहेन राम्रोसँग त। यो अहिले पनि पहिलाको वर्ष पनि यहाँ त्यो आगो लगाइदिएको थिएँ, म त डढेर लगाइदिएको थिएँ, अहिले पनि आगै लगाइदिएको यस्तो यार सास फेर्नु पनि कस्तो भइरहेको थियो यो आगो बुस गर्दै गएर। आधी घन्टामा चाहिँ यत्रो हिँडेँ कि मैले। त्यहाँबाट यत्रो, त्यहाँबाट त्यो हिँडेर यहाँदेखि यत्रो यो पाहाड कति माथि छ त्यहाँ हुन्छ। ओ त्यो गेट त्यहाँबाट हिँडेर यहाँ आइसकेँ म। आधी घन्टै भयो, आधी घन्टै भयो। यता चाहिँ यो भयो के भन्छ यता देउराटी, यतातिर देउराटी। त्यही छिटै हिँडिरहेको। तर म अब 12 बजीसम्म चाहिँ मसिनीको भिरसम्म पुग्ने भनेको। त्यही हो, अब अझै 20-25 मिनट जति छ। अब छिटोभन्दा छिटो म हिँड्न पर्ने हुन्छ, नत्र त यहाँ त घाम र घाम छ। घाम भन्दा पनि गर्मी त अब त्यस्तो ए गर्मी भइरहेको कि गर्मी छैन, तैपनि त्यो हिँडिरहेको भएर चाहिँ गर्मी भइरहेको, लास्ट गर्मी भयो। त्यो अब गुराँसहरू चाहिँ एकदम धेरै चाहिँ छन् यता यता सबै पुरै छन्। तर मैले भिडियो बनाएन किनभने अब भिडियो बनाउनु लाग्यो भने भुलिन्छ नि त, यसो भुलिन्छ, त्यही भएर टाइम वेस्ट नहोस् भनेर चाहिँ म त दौडिरहेको, दौडिरहनु भन्दाखेरि पनि हिँडिरहेको के, ननस्टप हिँडिरहेको। एकछिन यसो सास फेरेको, एकछिन एक दुईचोटि, अनि पछि यस्तो आगो लगाइदिएको के अन्त त्यही अब हिँड्छु म फेरि, हिँड्न पऱ्यो। अब टाइममा पुगिन्छ, टाइममा त पुगिन्छ, पुग्न पुगिन्छ छिटै नै। अनि छिटो भन्दाखेरि नि छिटै जाऊँ भनेर के, किनभने यहाँ त्यो घाममा यसो किन टङ्गिने हो धेरै बेर भनेर म त हिँडिरहेको। गुराँस जहाँ हिँड्यो त्यहीँ गुराँस र औषधि त यहीँ औषधि छ, त्यसमा अलिक पाकेर हिँड्छ। यहाँ जङ्गलमा आउनेहरूले पनि खानुभयो होला। यहीँ गुराँस नै छ, जता हिँड्यो त्यहीँ छ क्या। त्यही हो। अब म मसिनीको भिर छु बसेँ, 40 भइसक्यो, 11 बजे ठ्याक्कै हिँडेको म। हेर्नु चाहिँ गुराँस, हेर्नु चाहिँ किन जहाँ नि गुराँस, त्यहीँ तल गुराँस छ, यहीँ गुराँस छ, यहीँ गुराँस छ, यहीँ गुराँस छ, त्यही गुराँस, त्यही गुराँस, जता नि गुराँस छु माथि पुरै गुराँसै गुराँस छ कि, गुराँस र औषधि त एकदम। सो हावा चाहिँ मजाले चल्यो, हावा चल्यो भने गर्मी चाहिँ लास्टै भइरह। मसिनो भिरसम्म पुगेर गराउँछ भनेको फेरि यसो गुराँस देखेँ अनि तपाईँहरूलाई पनि देखाइदिउँ। हेर्नु होला तपाईँहरूले, यसो तपाईँले हेर्नु, लाइक सब्सक्राइब गर्नुहुन्न। त्यति अब मेरो देखाउने काम हो, मैले देखाइदिएँ। तपाईँहरूले पनि अब यसो सपोर्ट गर्नु पऱ्यो। मैले मिहिनेत गरिरहेको, मैले हुने जति सबै गरिराखु, बनाइराखु, तपाईँहरूले पनि गर्नु पऱ्यो, गर्नु पऱ्यो नि तपाईँहरूले पनि। यस्तो भिड छ, यस्तो भिडमा अब नबनाइकन हिँड्न सक्छु। तपाईँहरूले पनि हेर्नुहुन्छ कस्तो हुन्छ के हुन्छ, तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ हामीले भिडियो बनाउने हो। सबैले सानो सानो क्रिएटरहरू सबैले बनाउने हो। त्यसरी नै अब तपाईँहरूले पनि गरिदिनु पर्छ, सब्सक्राइब सपोर्ट गरिदिनु न। तपाईँहरू सपोर्ट गरेपछि बल्ल परो उस जोस आउँछ कि बल्ल उस हुन्छ कि गर्न हो, यसरी सपोर्ट गर्नुहुन्छ कि अब गर्नुपर्छ भन्ने हुन्छ। तपाईँहरूले अब केही गरिदिनु हुन्न नि, मन खल्लो खिन्न हुन्छ नि। त्यही हो, उहीँ गएपछि भेटौँला, मसिनोको भेट्छु। ठ्याक्कै एक घन्टा नभए एक घन्टा हुन अझ 4 मिनट बाँकी छ। त्यति छिटो हिँडेको म, यत्रो हिँडेँ, यसो देख्न सक्नुहुन्छ। माथि यत्रो त्यो तिनवटा डाँडा काटिसकेँ, तिनवटा चारवटा डाँडा काटिसकेँ। त्यही पनि म यति छिटो आएँ क्या, म त स्पिडमा हिँडेको होइन। हेर्नुहोस् मसिनोको भिर यस्तो छ, यस्तो खतरनाक छ। Oh my God, यस्तो खतरनाक छ यार बाटो। ठ्याक्कै एक घन्टा टाइम म घडी भर्खर देखाइदिन्थेँ न त, एक घन्टा नहुँदै म आइसकेँ। अन्त गाउँ चाहिँ के थाहा सो यहाँ चाहिँ आगो लगाइदिएर चाहिँ राम्रोसँग चाहिँ केही देखेको छैन क्या, जलाइदिन्छ कि अहिले चाहिँ यहाँ जलाइदिन्छ। पहिला चाहिँ यहाँ पुरै जलाइदिन्छ, यो पुरै यो खर पुरै जलाइदिएर अनि उसके बाटो पुरै छ्याङ्गै देखियो त, पुरै छ्याङ्गै तल पुरै छ्याङ्गै। अनि अहिले चाहिँ त्यस्तो देखियो होइन। बाटो चाहिँ लास्ट अप्ठ्यारो छ, यसो वाइल्ड अप्ठ्यारो छ, वाइल्ड खतरनाक, एकदम खतरनाक छ बाटो चाहिँ। अब के भन्नु, उहाँदेखिको त्यो तल्लो त्यहाँदेखि हिँडेर अब यत्रो आउनु भनेको त अब छिटो त आउँथेन म त हिँड्नै सक्थेन। जसरी भने अब आइपुगेँ, यहाँसम्म आइसकेँ। अब यो बाटो चाहिँ अलिक अप्ठ्यारै हुन्छ। अब हेर्नुहोस् कस्तो हुन्छ, यो यहाँ हिँडेको म पुरै देखाउँछु, तर फेरि लोट्ने हो कि भन्ने पनि डर लाग्छ। त्यही पनि अब के छैन, अब म ठ्याक्कै त्यो टावरमा गएर बस्छु। अब म यहाँ भिडियोमा आउँछु भन्थेँ नि त, अघि तल बनाएको थिएँ तपाईँलाई गुराँस देखाउन। यहाँसम्म चाहिँ रोड छ, यहाँबाट चाहिँ रोड छैन, किनभने चाहिँ यस्तो ढुङ्गाहरू छ नि त, यो पड्न मिल्छ मिल्न त मिल्छ, तर अलि यहाँ बाटो बनाउनु अलिक अप्ठ्यारै छ कि। अनि अलिक उता चाहिँ गएर चाहिँ फेरि बाटो आउँछ। यहाँ चाहिँ बिचमा चाहिँ यति बिचमा चाहिँ थोरै ग्याप गरेर हिँड्यो भने चाहिँ अलिक अप्ठ्यारै छ बाटो। अब हेर्नुहोस् अब कस्तो छ यहाँ चाहिँ, हावा चाहिँ यत्तिकै वाइल्ड चलेको चलेको जतिखेर छु क्या। अब हेर्नुहोस् को अङ्कलहरू हेर्नु, बाबाहरू हेर्नु, सबैले हेर्नुहुन्छ भ्लग। हेर्नुहोस् अब यस्तो बाटोमा नि हिँडिरहेको म। अब सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु, सबैले सब्सक्राइब गर्नुपर्छ। यसो हेर्नुहोस् कि भाइहरूले अब त्यहाँ त बिचो अब मैले अब म हिँड्ने कि भाइ बहिनीले हिँड्न भन्ने अब यहाँ बाटो यत्रो सानो होला, हेर्नुहोस् त, यत्रो सानो होला, पुरै भिरभन्दा अरू केही होइन। अनि यहाँ त अलि अप्ठ्यारै हुन्छ नि त, यहाँ एउटा ब्याग छ, अब ब्याग आफ्नो ब्याग, अनि यहाँ मान्छे लास्ट गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। सो त्यही भएर चाहिँ मैले भनेको लिएन। अनि आइस पनि आउनु थियो, आइस पनि अब सक्दैन, यहाँबाट हिँड्न पनि सक्दैन, यहाँबाट घिस्री घिस्री हिँड्न भन्दा बरु नलिएर जाउँ। त्यो पनि आउनु भने अब पछि नेक्स्ट भन्नु होला। अहिले चाहिँ हिँडिराख्नु यस्तो छन् कि यो ढुङ्गा छन् यो यस्तो जस्तो कि यहाँ त अलिक कमै छ, यो चाहिँ अलिक खतरनाक यस्तो पुरै हेर्नु त बाटै यति दुइटा खुट्टा हिँड्ने, दुइटा हिँड्ने खुट्टा हिँड्ने, अनि यति यति ब्याग राख्ने, यतिभन्दा बाटो छँदै छैन। एकदम वाइट हुन्छ। मैले यो बुट नलाउनु पर्ने रहेछ यार, बुट नलाए त अर्को जुत्ता लाउनु पर्ने रहेछ, फेरि बुटै लगाइहालेँ। अनि राख्ने ठाउँ पनि अलिक मिल्न कि बुट लगाएर अलिक ठुलै छ नि त, ठुलै छ। यस्तो बाटो खतरनाक छ। अब यो चाहिँ अलि यहाँ योवाला पार्ट चाहिँ अलि लामै हुन्छ। यस्तो हो कि हेर्नु नि त, यति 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 खुट्टा गिरिक्क भयो भने यहाँबाट गुल्ट्यो भने कहाँ पुगिन्छ कहाँ पुगिन्छ थाहै छैन, लास्ट पनि भेटिने पनि। ए यत्रो ढुङ्गा ल हेर्नु त, ल हेर्नु त, सजिलो सजिलो हो यहाँ, लास्ट अप्ठ्यारो हेर आइस पनि पनि हेर लास्ट भिडियो कस्तो बाटो अप्ठ्यारो खालको लास्टै धन्नै पुगेँ। यो अप्ठ्यारो हो त्यस्तो तपाईँलाई देखाउँछु। एउटै हातले ब्याग, एउटा हातले मोबाइल हातले के सब तपाईँहरूको लागि। तपाईँले हेर्नुहुन्छ अनि सब्सक्राइब गर्नुहुन्छ होला नि, अनि त्यो मेरो आश मात्र। माथिदेखि यहाँसम्म हिँड्छ। बल्ल 12 बजे, बल्ल भर्खर बल्ल 12 बजे, 4 मिनट भिडियो हेरेन हुन्छ। घडीसडी फेरि ल्याएँ मैले। हेर्नुहोस् त, अब यत्तिकै यत्रो यो मात्रै यो बाटो यत्रो छ, कसरी कसरी हुन्छ जान सक्छ सजिलो हुन्छ। अर्को चाहिँ यताबाट ल हेर्नु त, हेर्नु त, ए बाटो यत्रो यहाँबाट पुरा सब लाग्छ।
आउने बेर पनि फेरि यही बेर, यही बाटो आउने फेरि आउने हो नि त म त। कहाँ मलाई ल फाइनल्ली आइयो अन्त आइयो। यहाँसम्म त अब एक वर्षसम्म त म तल झर्ने भन्ने मेरो प्लान छ। त्यो प्लान पनि सक्सेस पाओस्। त्यो यसो फोटो हान्न पर्छ क्या हो, यसो हानौँ है त। नबस कति मिनट बसेँ म, 4-5 घन्टा रहेछ बसेँ। अब यो टावर हेर्नुहोस्, यो के को टावर एन्सरको हो त्यो मलाई पनि थाहा छैन। अब यो टावर कटेर चाहिँ अब जाने हो। त्यही हो, भिडियो पुरै हेरिदिनुहोस् अनि के कस्तो हुन्छ कमेन्ट राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो लाग्यो यो ठाउँमा चाहिँ तिम्रो नराम्रो छ, तिम्रो नराम्रो छ, यसमा चाहिँ तिमीले पानी सुधार भन्नु, म जस्तो बानी सबै सुधार्ने कोसिस गर्छु होइन, कोसिस सुधार्छु। अनि सब्सक्राइब चाहिँ नगर्नु बिर्सिनु, नबिर्सिनु है, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। तपाईँहरू म पनि अब आफ्नो म त्यो बोलीको पक्का हो, तपाईँहरू पनि बोलीको पक्का हुनुपर्छ है। ओके ल सुन्नु मन चाहिँ हिँड्न पऱ्यो नि, बस्ने भने त धेरै बेर बस्ने भने त फेरि ढिलो भइन्छ। एक बजीसम्म चाहिँ म तलमा बुजुङ झर्न, बुजुङ पुग्ने 1 बजेसम्म, त्यसपछि अरू बुजुङबाट फेरि उता 1 घन्टा 3 बजीसम्म चाहिँ पुग्ने, 3 बजीसम्म चाहिँ पुग्ने। यताबाट चाहिँ भैकोट पनि देखिन्न, भैकोट त यता पर्छ, अनि देखिन्छ देखिन्न यहाँबाट चाहिँ। त्यहाँ चाहिँ मन्दिर छ, अनि त्यहाँबाट चाहिँ फेरि रोड स्टार्ट छ कि त्यहाँबाट, त्यहाँ छ रोड, अनि त्यहाँबाट स्टार्ट छ। यहाँ बिचमा चाहिँ not burning road, अप्ठ्यारै छ। लमसरङ चाहिँ त्यो चाहिँ लमसरङ पर्छ। त्यही अब अलि बेकम त यसो त टावर भयो। सो गाइस, अहिले चाहिँ हामी मन्दिर आइसक्यौँ। मन्दिर चाहिँ यस्तो हो, अब चाहिँ निस्केन त ल। मन्दिर चाहिँ अब यस्तो हो, अन्त राम्रो हो। एक गुराँस छ उता खोलौँ, यस्तो हो मन्दिर चाहिँ। जुत्ता छ। अनि अब मन्दिर अब नबोलौँ, त्यही अब जान्छ।
त्यो आउँदै म अब र बुझिङ पनि आइसकेँ। अहिले यत्रो 1 घन्टा हुन बाँकी चाहिँ छ। त्यही त टाइमभन्दा छिटो आउने नि है मेरो। 1 बजे भनेको प्यान्ट भइसक्यो, 4 मिनट छ। अघि नै 4 मिनट बाँकी थियो। त्यो 2 घन्टापछि म यहाँ आइसकेँ। अहिले त हिँडेको खुट्टालाई त लास्ट रहेछ तपाईँको बुट लाग्यो अगाडिको त यस्तो भइरहेको, खालि जस्तो भइरहेको। फेरि महँगो परेको जुत्ता नि। अनि अब 1000सम्मको हात फालिदिनु हुन्थ्यो। 3000, 4000 पऱ्यो, 5000, 4000 पऱ्यो। अनि गरिराख्दै भइरहेको है। त्यो यस्तै भ्यू छ, यस्तो मजाको भ्यू चाहिँ केटाहरू हेर। रोशन तिमीलाई यस्तो सरप्राइज दिन्छु म, दिन्छु कि रे अब भनेको अब थाहा नभएको त्यो भिडियो त म यहाँ पोस्ट हुन्छ हुन त। अनि अझ दुईवटा भिडियो त स्टकमै छ। हामीलाई के सोचेको होला। एन्ड then अब हिँडिरहेको छु, 5 मिनट 10 मिनट यहाँ रेस्ट गर्नु पऱ्यो नि भनेर गाइज, रेस्ट गर्नु पऱ्यो नि। रेस्ट भलिबल ग्राउन्ड छ नि त्यहाँ, भलिबल ग्राउन्डमा यसो रेस्ट गरेर चाहिँ फेरि पाडी हानिदिने हो। पहाडी त्यही थियो, हिँड्दा हिँड्दा गाडा फाटे जस्तो गाडा फाट्न लागिसक्यो। यो दारीहरू मिलाइदिएको म त्यताको उताको। अनि यार तिमीहरू नगर घर चिजहरू गरिरहेको मैले गरेर के भन्छ होइन यार, नगर भनेको चिज नि गर्छु कि मैले फेरि यार। यस्तै आयो बानी, बानी भन्दा भोलिदेखि बानीहरू गइहाल्छ जान्न। त्यही अब हिँडिरहेको लगातार 2 घन्टा हिँडेँ, टाइमभन्दा छिटो आउने भने मेरो चाहिँ अब अझ मेरो एम भनेको 3 बजी चाहिँ त्यहाँ लुम्पेक एन्ट्री गर्ने, एन्ट्री अनि मेरो चाहिँ 2 बजे। त्यो भाइलाई चाहिँ अहिले के भइरहेको कसो भइरहेको थाहा छैन, फोन गरेको छैन। अब मै गएर चाहिँ फोन गर्छु। होप छ सबै होप छ तिमीलाई त्यस्तो केही नहोस्। तिमीले सातो जान्छ कि त्यो छैन नि त त्यहाँ। अस्ति म पुग्दाखेरि पनि लुम्पेक चढ्दाखेरि पनि र एक दिनको लागि तल जाँदाखेरि पनि तिमी पनि सातो भएको थियो त्यतिखेर। अनि अहिले पनि जान्छ कि भन्ने चाहिँ मलाई टेन्सन लागिरह। मुख निलाउरो भइसक्यो। हिजोदेखि जाने भनेको अनि हिजोदेखि चाहिँ अर्कै भन्ने अलि हाँस्थ्यो, अनि हिजो चाहिँ अलि हाँसेँ कि के गर्ने होइन, रियाक्सन गरेको मेरो भाइ मेरो परान त्यो एकछिन यहाँ बस हाँसी बसी अब जानुपर्छ। त्यहाँ चाहिँ अब धेरै बसेन, धेरै बसेन, अब हिँड्यो म चाहिँ। त्यही अब केटाहरू आएर चाहिँ भलै भलै यार हिँड्थ्यो म चाहिँ। अब चाहिँ ठ्याक्कै अब एक घन्टामा चाहिँ म त्यहाँ केटाहरू अब देखि भन्दै त्यही। अब यता चाहिँ मेरो बाबा मामा घर, बाबाको मामा घर यता, यता मेरो मामा घर, त्यही हो। यी मेरो डिफ्रेन्ट, यता मामा बाबाको मेरो डाइरेक्ट मामा घर, यता चाहिँ मेरो घर, मेरो मामा घर। म यता हिँड्ने कुरा हुन्छ। यहाँ के के लेखेर आफ पढ्नुहोस् कहिले गर्ने कि ए त्यही पढ्नुहोस्, पढेर चल्दाखेरि मान्छेले ढुङ्गा हान्दा सिंह चालु भएको देखेको गाउँ तपाईँलाई थाहा होला। लुम्बिनी सब्सक्राइब लाइक गर्नुहोस्। टावर छ नि त्यो त्यतातिर पुग्नु कि म बहुत मुस्किल, 1 घन्टासम्म पुग्नु। ल है त। वाह, पिस, मास्टर पिस। त्यही कति सङ्घर्ष गरेर यहाँ कति मिनट भयो? 21 मिनट, मतलब 15 मिनटमै आइसक्यो वहाँदेखि।
त्यो उतै त्यहाँदेखि चर्लाक्कै हिँडेर हिँडेर सही यहाँ 15 मिनटमा कम हो, कम हिँडेको म। तपाईँले देख्नु नङ्गी हुनुहुन्छ, कम हिँडेको म। त्यत्रो पहाड कटेर यो उतापट्टि त उता घुमेर यो घुमेर पुरै यो घुमेर यहाँ त्यहाँबाट त्यहाँ जाने, त्यहाँबाट पनि तल झर्ने हो। ल होइन त, कति फास्ट छु म। तपाईँले फास्ट फास्ट सब्सक्राइब गर्नु पऱ्यो। ल यस्तै चस्मा लगाउनु आउँछ कि नै आउँछ कि। अनि यो चाहिँ के भयो, यो लम्साना होइन, यहाँ के के भन्दाखेरि बुजुङ, यो चाहिँ बुजुङ। अनि यो चाहिँ गिदुवा सायद मलाई मेबी यही हुनसक्छ, हो हो चाहिँ पक्का। अनि यो चाहिँ ठुलो मम्मीको घर। अनि यो चाहिँ यो लम्साना चाहिँ खै कसको घर हो मलाई पनि थाहा छैन। यता चाहिँ हाम्रो ठुलो मम्मीको पहाड घरहरू के, ठुलो मम्मीहरूको दिपा दिदीहरूको, दिपा दिदी हेर्नु है ए ब्लग, ए तपाईँको गाउँ यस्तो हो। जुम गरेर देखाइदिउँ नत्र नि भ्लग हेरेर हेर्नुहोस् नत्र भने ठ्याक्कै यसो तपाईँको गाउँ भनेर चाहिँ यस्तरी हेर्नुहोस्, हेर्नुहोस् कस्तो राम्रो छ तपाईँको गाउँ। सो गाइज मजा आइसक्यो, अझै आधी घन्टा चाहिँ छ, चोक्ख आधी घन्टा अझै ठ्याक्कै 31 32 भयो बल्ल 33। अनि म कम हो त भन्छ, मैले भनेको कुरा गर्छु। क्या मजाको भयो फिलिङ्स, मतलब फिलिङ्स पनि राम्रै मजाको आइरहेको भाइब छ। आनन्द बस्दाखेरि त आनन्द। प्लिज हाम्रो लुम्पेक मम्मी बाबा अनि को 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 हुनुहुन्छ, अङ्कल आन्टी सबले हेर्नुहोस्, सबले कस्तो तल माथि चाहिँ के रहेछ, कस्तो होइन त, तल चाहिँ देखेको। त्यही अब के भन्नु त, राम्ररी यता सतौती, यता के कता यतापट्टि पर्छ क्या सतौती, सानो सतौती, ठुलो सतौती जस्तो सतौती सत्य हो। लुम्पेक आइसकेँ होला, दिदीहरू पनि आइसकेँ। अनि यहाँ चाहिँ भाइ छन्, भाइले चाहिँ भ्लग हेर्दैछन् अनि भ्लग बनाउने भने अनि म त्यही भएर चाहिँ बनाएको अघि नै, त्यही भएर यिनीलाई कुरेर बसेको म 1 घन्टा भयो। यिनीहरू भिडियो बनाउनु आउनु होइन। ए ल खै के भन्नुहुन्छ, के भन्नु भन नि त, के तिम्रो नाम भन, तिम्रो नाम भन।
भन्ने आउन।
यता हेरेर, यता हेरेर।
मेरो नाम सन्जय सुनार हो। म कक्षा 4 मा पढ्छु।
अनि बल खेल्न जाने होइन?
मलाई बल खेल्न आउन्न।
मलाई नि आउन्न, खेल्न जाउँला अहिले, हुन्छ?
माथि स्कुल।
माथि सुना खेल्छन्, कति खेल्छन्, सबै खेल्छन्।
अहिले तल ग्राउन्डमा पनि खेल्छ, माथि पनि खेल्छ।
ए ल
लाखो गिरान।
जाऊँ, छिटो खुट्टा जाऊ अनि जाऊँ
भरे जानु कति बजे र?
न कि घुम्न के।
4 बजे।
4 बजे होइन, 3 बजे हो।
आइसल्यान्ड लिएर आइन्छ है।
भर्खर।
पैसा आएन, आएन
आनन्द।
छिटो गर
कोठा जाने, कोटा कोटा जाऊ, कोटा
हजुर, जता गयो भने हुन्छ।
कोटा जाऊँ।
ल होइन,
राम्रो छ त पनि जाम्ला है।
अलिअलि त हो क्या, अहिले फेरि आएर फेरि फोहोर भइहाल्छ, अहिले फेरि फोहोर भइहाल्छ, अलिअलि त हो, धेरै पानी नफाला। दिदीहरू त हुनुहुन्छ, म चाहिँ यता हो। हामी चाहिँ अब यसो घुम्न जाउँ भनेको कि दाइ, जाने होइन? एकछिन अलिक छिटो छ क्या,
ढापुडे।
त्यस्तै हो। जान्छ हामी कहाँ भनेको, कहाँ हिँडेको अरे?
कोठा कोठा।
कोठा। भिडियो बनाएको कि भ्लग। ल नाम भन्नु तिमीले।
मेरो नाम नितेश सुनार।
यी बहिनीहरू म भएर चाहिँ, भाइहरू बहिनीहरू भएर चाहिँ हिँडेको। अनि म खतरा हिँडेको नि त्यो बाटो आएको म जङ्गलको। इस हाम्रो लुम्पेक यता हो कि मेरो मामा घर, अनि थाहा नि होइन।
आउँछ होला नि पर्सि।
म आउने
आऊ
आराम खान मुन्दान पछि क्या
म आउने भनेको
हेलो वाट्सएप गाइज होला नि।
त्यो त सुरुमै भन्ने हो नि। अब कस्तो उकालो हो कि हिँड्नै नसक्ने।
अरे
मैले यहाँ देख्थेँ कि
हान्न फुटेन
त्यो वर्षाको घर त के भयो?
को वर्ष
यिनी
यिनको यहाँ बस्दैनन्।
यो किमो
बाटा अब
त्यही हाम्रो लुम्बिक चाहिँ यस्तो ह। यहाँ सबैले भिडियो बनाएको देख्थेँ क्या मैले।
आशिक दाइले बनाउनुहुन्छ।
ए होला है,
आशिक
तपाईँको लाइक र सब्सक्राइब कति पुग्यो?
अफिसियल
200 कति 300 पुग्न भयो।
सब्सक्राइब आशिक दाइको त 500 पुग्यो। लाइक फेरि 1.1K।
मेरो पनि त्यस्तो भयो, लाइक त त्यस्तै छ,
सब्सक्राइब फेरि धेरै हुन्न कि होइन?
धेरैले गर्दैन नि त।
सब्सक्राइब
मैले अहिले धेरै भिडियो बनाएन
फेरि फ्याक भिडियोमा फेरि कति उस गर्छ होइन?
आज बना भए हुन्थ्यो नि
मिक्सरले हेर त,
हुन्छ।
ए आज
मिक्सरले के हाँस्ने के
आज आउँदा बनाएको के, अहिले अब भोलि पर्सि हालिदिनु ल।
अलि देखाउनु नि
भाइ त्यो के परीक्षामा के लग्यो आउनु
के हो त तपाईँको आइडीको नाम भन्नु त?
राजन सुनार 207,
गर्छ मिक्सरले भाइ
राजन 20 सुनार।
राजन सुनार 207, RAJN Rajan यो सुनार 007।
दुईटा आशिक दाईको हेर्नु होला अहिले।
आशिक ASIO ASIO
अफिसियल official official त्यसपछि 1 2 हो। त्यहाँदेखि 11 कक्षा पढ्ने सरपञ्च दाइले गाडी बनाएको 13 लाखमा
गोलुवाला ए 13 लाख होइन, त्यत्तिकैको के चप्पलको पाङ्राको। अनि एउटा पाङ्रालाई त्यत्रो पाङ्रालाई त 50 लाख रे।
चाइनाबाट ल्याएको
ए अहिले हेरौँ न
आशिक दाइले भनेर अब पुरै कुकुर गाउँ चालेर भन्नुहुन्छ
अझै
खै
कहाँ हो र घर?
धुन्छ नि
होइन
उ त्यो तल, उता तल, उता पर हो।
उता पर
त्यसपछि त्यो उसमा होइन के अरे
यो कोटको मन्दिर यही होइन, म अस्ति नै आएको कि।
होइन त्यसमा वन मान्छेको केटाकेटीहरू मिलेर बनाएको
वन मान्छे बनाएर
त्यसमा 1.1K आएको अरे, अरूको त गिन्दैन त अरे।
छिङछाङ भन्दै यत्रो बोल्नुभएको थियो। यसरी गर्ने
मैले त धेरै बनाउनु कि भिडियो कहिले काहीँ बनाउँछु। अहिले बाढ आउँदाखेरि बनाएको। ढोका खुल्लै हुन्छ के हुन्न। कोटको मन्दिर अस्ति नै एकचोटि नाचेको थिएन होइन। को खै छ पता, यताहरू छ पता, सुत्दिउँ न है। यस्तो यस्तो सुत्ने ढोकाले गर्मी भयो त,
गरौँ न।
भाइकोटबाट आएको म।
डाइरेक्ट मन्दिरभित्र पुगेको होइन।
त्यो बहिनी छ पा।
म जम्प गर्नु प्र्याक्टिस गर्न तर
ल तिमीले पनि सिकाएकै भ्लग बनाउन
मैले नि यहाँ जम्प गर्नु पर्यो,
ल गर,
हामीलाई थाहा छैन भला बनाउनु।
सक्दैन
डर लाग्छ।
फेरि मुखसुक भाँचिला नि।
नल त नि यहाँ आइज।
यिनीहरूले यिनीको कला देखाउ देखाउ क्या, आफ्नो कला देखाउ देखाउ क्या। बहिनी लोटाउला है, भाइ लोटाउला नि राम्रोसँग। लोटिन्छ लोटिन्छ।
भाइ सकेन
मुसल गेडी छ नि नारायण दाई, मुसल गेडी
हजुर
यस्तै हो क्या
मुसेली
ए त्यस्तो हो। मुसेल गेडी भनेको के हो फेरि?
खानेकुरा छ कि त्यहाँ
कस्तो खै कस्तो
पाक्दैन अहिले
पाकेछ। त्यहाँ मैले कति आएको
लिएर आउनु त, लिएर आउनु त यति कहाँ हो खै जाऊँ। ज्याकेट तिमी लिएर हिँड हौ। भन्दै लागेको छ। त्यही अब यस्तै राम्रै छ सबैहरूलाई सब्सक्राइब गर्ने यार, बेजतै लाग्ने छ सब्सक्राइब भन्दा पनि बनाउनु लागि 1-1.5 वर्ष भइसक्यो त यो यार। तपाईँले सब्सक्राइबै गर्नुहुन्न कि। अन्त त्यो चाहिँ कोर्टको अर्को मन्दिर त्यो चाहिँ देख्नु, त्यो अर्को मन्दिर त दुइटा भन्छ। कहाँ हो? म अहिले गुल्टीमा फेरि भए पारे यति ल्याउ, नत्र पनि छोडिदेऊ है, दुःख छ भने, अप्ठ्यारो छ भने नजाऊ। अस्ति नै हो क्या कि सानोमा हुँदाखेरि अलिक त्यही के 4-5 वर्ष पछि यहाँ बाटो बनाउँदाखेरि यहाँ बम पड्काएको थियो कि, यस्तो भ्रम भ्रम पड्काएको थिएँ। आजको भिडियो त धेरै लामो हुन्छ होला है। त्यही अब सायद साँझतिर यसो बल खेल्न जाऊँ कि भन्ने, जानु पर्ला। अब आज छ ह ताके ह के हो र खै के हो र त्यस्तो भन्ने
हामीलाई मम्मीहरू कति टिपिदिनु त्यस्तो भाउलो दादा।
के गर्ने खाने हो कसरी
तलतिरको मन्दिरमा जाने र राजेन्द्र, तल मन्दिर जाने कहाँ र?
तल मन्दिर छैन।
अरे छ यहाँ, मैले सकेर नसकेर उता माथि छ।
ए माथि रहेछ, ए माथि चाहिँ पाकेको छ,
अमिलो है
हामीले हुन्छ, गुलियो पनि हुन्छ।
अमिलो हुन्छ। ल ल ल ल ल, टिप टिप टिप, अलि उफ्रिने केटी।
अहिले यो पाकेर
खै म टिप्छु, सक्छौ टिप्न? भाइ नलोट है रुखमा चढ्दाखेरि फेरि लोटाउला नि, लोट्यो भने फेरि आपत होला, फेरि
हुन्छ।
आत्ता
भिड छ होला यहाँ, फेरि गुल्टेला पनि गुर्लुङ गुर्लुङ, डाटा पनि छैन पैसा भन्नलाई। के खाने हो तिमीहरूले भन त? बिस्कुट खान्छौ?
ए नितेश नगर न, तलतिर मन्दिरमा जानु के?
अहिले हामीलाई त नानी यसो यसो गर,
म साथी र ए ले ले ढाँटो
अलि तान भाइ, बेसी तान,
जय हनुमान।
एउटा मात्र टिफिन भयो, एउटा छोड्दो त, छोड्दो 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 नजन्ने भाइ।
अझै छ। ल ऊ त्यहाँ छ है, त्यो सानो होला नि, ऊ धेरै हो
तलतिर पनि जाने र देउरालीमा
कहाँ देउरा
त्यहाँ छ, त्यहाँ मन्दिर
यही तल यहाँबाट पनि गइन्छ।
फेरि अलि उकालो हिँड्न पर्छ होला
ओह्रालो छ।
उस छ कि बाटै बाटो, रोड बाटो।
अहिले आउँदा। ल जाऊँ यहाँ कति छिटो त्यस्तो यो
नरेन्द्र एउटा
भाले न
निचे एउटा
अहिले साझा खेलौँ न फुटबल।
फुटबल फुटबललाई कति पर्छ र?
पर्छ अब प्राइस अनुसार हुन्छ, क्वालिटी अनुसार, मतलब कुनै छिट्टै फुट्ने त्यो च्यातिने हुन्छन् नि, त्यस्तो भने 700-800 हजारसम्म पाइन्छ। अनि अलि अघि ठ्याक्क ठिक्कको खप्नेवाला अलि गर्छ भने 2000 2500सम्म पाइन्छ।
अझ
अझै महँगोवाला के भन्छ 5-6 हजारसम्म पाइन्छ।
मङ्गलबारे झन् खप्छ होइन?
अब उस अनुसार अब कतिको खेल्छौ भन्नुमा, अब जता पाइ त्यतै काँडा साँडामा खेल्यो भने पनि खप्दैन फेरि, जे चिज पनि त त्यही हो नि।
मन्दिर
देखेँ देखेँ। हाम्रो त्यहाँ मन्दिर रहेछ।
अहिले पोस्ट गरिदिनुहुन्छ।
लौ गाइस, अहिले चाहिँ हामी यहाँ मन्दिरमा आएको छौँ। कता हो?
नानी हामी त यहाँ डोल्पे खान मन्दिरमा।
उता जाऊ, उता पहाड छ। ल भाइ भन्दै
हाई गाइजहरू नमस्ते।
मन्दिर यहाँ के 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 अरे रहस्य यहाँको?
रहस्य कुन्नी मलाई पनि थाहा छैन।
लखन थापा भन्थ्यौ नि उता, लखन थापा यहीँ हो।
यहीँ मरेको
कसरी कसरी भन्देऊ त, ल कसरी भन्देऊ त,
देउराली हो।
कुन्नी थाहा छैन।
कुनै थाहा छैन हुन्छ।
जाम उता रहस्य उहाँ छ, उहाँको चक्कु छ क्या त्यहाँ?
तेरो देश
ए उहाँ,
चक्कु कति ठुला ठुल्ठुला खोडा खान।
ए उहाँ उसकै हो, लखन थापाकै हो।
खोडा त उचाल्नै सक्नु
यताबाट जाऊँ न त, यहाँबाट रहेछ त बाटो,
यहाँ बाटो
खोल्दा त राम्रो रहेछ त यस्तो। नै म आउनु त आज, तर मैले पहिला भिडियो बनाएको थिएँ नि त।
लखन थापा
चप्पल मारेर ल उसोहरू लग्या।
ल ल यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, ल यहाँ आऊ, ल अब भन त अघि के भन्थ्यो लखन बहिनी भन्देऊ त, के भनेको अरे लखन थापा के यहाँ मलाई नमारे अघि के के भन्थ्यौ नि, अलिक भिडियो बनाएपछि भन्ने
मलाई आउन्न, अलि आउनु।
मेरो देशलाई नमार न
भने। अँ
मलाई जे गरे गर,
मलाई जे गर्ने गर।
कसलाई भनेको? अङ्ग्रेजहरूलाई।
लखन थापालाई
लखन थापाले कसलाई भनेको?
गुन्डालाई गुन्डालाई
गुन्डाहरूलाई।
अङ्ग्रेजहरूलाई
त्यहाँलाई फेरि मारेको गुन्डा।
यहीँ
होइन, पहिला सबैलाई मारेको, त्यसपछि बल्ल लास्टमा उहाँ मरेको।
अँ
मेरो देशलाई केही नगर, मलाई जे गर्ने गर भनेर गुन्डाहरू मारेको।
यहाँ जहाँ मन्दिर
त्यसपछि झुन्नेको नाटक
माथि माथि हेर,
मन्दिर बनायो यहीँ हो कि कहाँ छिम बनायो मारेको?
खै हामीलाई थाहा भएन। हजुरको थाहा होला, राजा पनि थियो कि
अर्जुनको ठाउँ राजा पनि बस्थ्यो अरे एउटा त्यहाँ, राजा पनि।
हर्दिङकोट जाने हो र, जाने हो र?
नानी नजाऊ, डर दिन्न,
हरिणको त म त जान्न त्यहाँ हरिणको त जान्न।
कहाँ रात माथि ह,
डराउनुहुन्छ।
माथिल्लो माथिल्लो टुप्पामा।
माथि ह। ए
यहाँ सिंह जान्छ उहाँ। ल पुरी देखाउनु।
त्यहाँ के हो?
ए
लखन थापाकै हो।
सबै त खुकुरी छ, खुकुरी त्यहाँ पनि छ, त्यसमा पनि छ।
ए चप्पल खोले चप्पल।
ल यस्तो रहस्य थाहा पाइयो त। ल गाइजहरू,
कुनै त
ए छोइन केही हुन्न, छोइन केही हुन्न।
यो यो पनि
मन्दिरै यो पनि।
पहिला उतै याद छ त, म भिडियोमा देखाउँछु।
अड्के छ के, सबै अड्के छ।
यता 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 त्यही हो
जानु नै सकिएन।
यो पनि हो, खुकुरीहरू पनि हो।
लखन थापाको हो, रहस्य हो नि यो त। यो त नचला, यस्तो चलाउनु हुन्न। यो पनि रहेछ
सबै उसको उता पर लहर थापा पनि हुनुहुन्छ। हेर्न जाने
लखन थापा। अन्त सबै खै रोक त, यसो फोटो खिचौँ।
क्या ए
छाड्दै त त्यहाँ। हजुर छोप्देऊ, छोपेर
देखाइदिएछ।
देखाइदियो त, सर्ट सर्ट पार्दै त। अनि यो माथि के हो त? ए यस्तो सबै जङहरू लाहा किया लाहा, त्यो पनि दामी छ। ल राखिदेऊ, त्यो राखिदेऊ। अनि अर्को देखाउँछु। दुइटै होलदेखि खुकुरी यत्र यत्र खुकुरी मान्छेभन्दा ठुला तरबार। दामी मन्दिर यो हो।
ल यता आउनु।
ल ल राखिदेऊ। किताबमा पढेको कि सबैले भनेको सुनेको तिमीहरूले? यस्तो हो रे। हजुर यहाँ मन्दिरमा त फोटै खिच्न आएको मैले त।
यहाँ चक्कु अड्के।
यहाँ यस्तो रहस्य रहेछ चाहिँ हाम्रो थानी के अरे लुम्पेकी थानी होइन, अन्त त्यहाँ लखन थापाको मूर्ति चाहिँ त्यही रहेछ। अनि त्यही अब जान्छौँ हामी बेला, अब जाऊँ घर, जाउँ घर जाउँ।
हजुर जाम के
होइन अहिले साँझ आउँला नि, पहाड झौला।
फेरि छ।
हजुर काम छ र तिम्रो केही?
ए आम्ला दिवस।
हजुर अँ त्यही त देखेँ है, देख्न त पहिले देखेको हो के, पहिले देखेको यो मन्दिर सन्दिर सबै यता माथि पनि सबैतिर गएको म, तर मलाई थाहा छैन यो रहस्य थाहा छैन मलाई, यो के हो कसरी हो भन्ने।